देश चिनाउने अभियान।
यसो गरौँ कि यसो गरौँ, यहाँ यसो लाइनमा जाउँ क्या।
फेरि उता जानुभयो कि त्यसरी जाने होइन नि।
उहाँलाई सम्मान गर्न गइरहेको यो सम्मान पत्रमा उल्लेखित बेहोरा चाहिँ यहाँ समक्ष पढेर सुनाउन पनि चाहन्छु।
त्यो त लगाइदिउँ न दिदी, लगाइदिनु दिदी त्यो त। हजुर।
हङकङमा त्यतिखेर हङकङमा लाने चलन थियो। हङकङको बसाइ जम्मा 2-2.5 वर्ष।
आजको हाम्रो अर्गनाइजरहरू अनि हाम्रो चिफ गेस्ट हाम्रो मन्त्रीज्यू अनि यहाँ आउनुभएको सबै फ्यामिली मेम्बर्स अनि हाम्रो परिवारलाई धेरै धेरै धन्यवाद। मलाई अलिक राम्रोसँग बोल्न आउँदैन, मेरो फर्स्ट टाइम हो यो गरेको, सो मबाट केही भुल भयो भने चाहिँ मलाई माफ गरिदिनु होला होइन। तर सुरुमा चाहिँ अब मेरो आमा बाबा तेज गुरुङ अनि सुकु कुमारी गुरुङ, उहाँले जन्म नदिएको भए आज म यो ठाउँमा आउँथेन होला अनि तपाईँहरूको यो प्यारो माया पनि देख्न पाउँथेन होला। So thank you for that. अनि मेरो बजै आज आउनुभएको थियो, अहिले उहाँ थोरै बिरामी हुनुहुन्छ अनि घर जानुभएको छ। उहाँको देखेर मलाई बेसरी खुसी लागेको छ। अनि मेरो दिदी भेना जुन चाहिँ निर्मल पूर्जा र सूची पूर्जा हुनुहुन्छ, उहाँहरूले यस्तो अपर्च्युनिटी मलाई नदिएको भए मेबी म आज यहाँ हुन्थेन होला। अनि एट the same time Mingma Gyabu Sherpa, जसलाई चाहिँ नि हामीले मिङमा डेभिड शेर्पा भनेर चिनिन्छ, उहाँ हाम्रो एलिट एक्सपेक्टको डाइरेक्टर दाई अनि हाम्रो मिङमा तेन्जी दाई हुनुहुन्छ, उहाँ चाहिँ यहाँ हुनुहुँदैन। उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो मेरो क्लाइम्बिङको लागि। सो उहाँहरूलाई नै धेरै धेरै धन्यवाद। अब हाम्रो मिङमा डेभिड दाईको नि आफ्नै वर्ल्ड रेकर्डहरू छ। पहिला यङ्गेस्ट हुनुभएको उहाँै हो 14 पिकमा। अहिले हाम्रो निमा रिन्जी भाइले रिसेन्टली त्यो रेकर्ड ब्रेक गरेको छ, तर उहाँहरूसँग अरू रेकर्ड पनि छ। तर उहाँहरूलाई धेरै धेरै धन्यवाद। अरू चाहिँ अब मेन अब हाम्रो नेपाललाई चाहिँ कसरी चिनिन्छ भने अब मेरो हिसाबमा यो चाहिँ है तिनवटा कुराले चिनिन्छ। एउटा चाहिँ हाम्रो गौतम बुद्धको जन्मस्थान भनेर, अर्को चाहिँ नि सगरमाथा भनेर चिनिन्छ, अनि हाम्रो तेस्रो चाहिँ नि गोर्खे भनेर चिनिन्छ। पहिला गौतम बुद्ध र सगरमाथा त अब हामीले यो रोपेको नि होइन, उ गरेको नि होइन, यो हामीले पाएको कुरा हो होइन। तर जुन चाहिँ जहाँबाट चाहिँ गोर्खे भन्ने नाम आउँछ, यो चाहिँ हाम्रो पुर्खौहरूले धेरै गुमाएको छ।
धेरै सेक्रिफाइस गरेको छौँ। अनि म पनि एउटा गोर्खेको छोरा हो, मेरो बाबा नि ऊ गोर्खेमा 6GRमा थियो, म नि गोर्खेको छोरा हो। अनि त्यसरी नै म नि आर्मीमा जोइन भएँ भनौँ। हाम्रो नर्मली कस्तो हुन्छ भने अब हामी स्टिल त्यही सोचाइको फेजमा छौँ, जब यो हाम्रो गुरुङ मगर राई लिम्बूहरू जो जो छ, अब नर्मली हामीले चाहिँ नि आर्मी नै हुनुपर्छ, आर्मी नै हाम्रो अप्सन हो भन्ने हुन्छ। तर मैले चाहिँ नि, मैले भन्दैन, अब म पहिलो गुरुङ 14 हिमाल चढेको पहिलो गुरुङ भए पनि मभन्दा अगाडि पनि धेरै गुरुङ दाजुभाइहरू छन् जुनले चाहिँ सक्सेसफुली अब एभरेस्टहरू के के चढेको छन्। तर होपफुली मैले गर्दा चाहिँ नि एउटा बाटो चाहिँ एउटा क्रिएट भयो कि आर्मी मात्रै ऊ एउटा अप्सन होइन, होइन। अनि हाम्रो यङ्स्टरहरू अहिले बाहिर जाने एकदम मरिहत्ते गर्छन्, बाहिर मात्रै एउटा अप्सन होइन, हामीले चाहिँ नेपाल बसेर नै एउटा टुरिज्ममा, माउन्टेनियरिङ टुरिज्ममा नै अप्सन छ भन्ने मैले चाहिँ एउटा क्रिएट गर्न खोजेको। अनि होपफुली यसले चाहिँ धेरै हाम्रो यङ्स्टरहरू, युथहरूलाई नै इन्सपायर हुन्छ होला। अनि मिलेर हामीले यो tourism as a mountain tourism बोर्डलाई चाहिँ नि प्रमोसन गरेर चाहिँ नि होपफुली देशको लागि राम्रो हुन्छ होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you very much.